मेरो कपाल चाहिँ कस्तो दामी देखिरहेछ क्या, मलाई नै आफैलाई मन परेको छैन। यो चाहिँ रिटेक लिएको है। Hello everyone, welcome back to my channel. So guys, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। सो गाइस, अहिले चाहिँ म होइन ड्युटीमा लागिसकेको छ। यो चाहिँ बिहान बिहान चाहिँ होइन, बेलुका बेलुका चाहिँ हो। अहिले चाहिँ 3 बजिरहेको छ समथिङ होइन, 4 बजिसक्यो। सो मेरो ड्युटी चाहिँ 3 बजीदेखि थियो। म चाहिँ रुममा यसो नुहाइ धुवाइ गर्दा गर्दै लेट भयो। लेट चाहिँ के भन्नु, लगइन गरेर बसिरहेको थिएँ अनि कपडा सपडा धोइरहेको थिएँ कि अर्डर आउँदैन भनेर। किनकि अहिले त्यो रमदान चलिरहेको त, लकडाउन भन्नु गइरहेको थिएँ म चाहिँ, रमदान चलिरहेछ। अनि यतिखेर चाहिँ त्यो रेस्टुरेन्टहरू प्रायः बन्द हुन्छ क्या। अनि डिस्प्ले अफ हुने बित्तिकै के हुन्छ भने चाहिँ होइन, त्यो जिपिएस क्या, त्यो जिपिएसको जुन पोइन्ट हुन्छ नि, त्यो पोइन्ट उडेर टुई टुई कहाँ कहाँ जान्छ क्या। अनि त्यसपछि उता पर गएपछि अब उतै छु भन्ने जस्तो हुन्छ त जिपिएसलाई। अनि अर्डर हालिदिने रहेछ क्या। मसँग चाहिँ अर्डर छ है, अहिले उसले हालिदिएको छ तालाबादले। त्यो मार्ट हो कि के भन्छ रेस्टुरेन्ट हो त्यो चाहिँ थाहा छैन। त्यो सपको नाम चाहिँ गुल्लु उग्लु छ कि, गुल्लु उग्लु। अनि अब त्यो रेस्टुरेन्ट हो कि के हो, 12 केडीको खाना छ, सस्तो पनि होइन। सो गाइस, त्यसलाई चाहिँ लिएर त्यो पुर्याउनु पर्छ कस्टमरलाई। अहिले चाहिँ लागौँ उता। सो गाइस, अहिले चाहिँ अब हिँडेको त्यहाँ मार्टतिर हो, त्यो मार्ट हो कि रेस्टुरेन्ट हो खासै थाहा छैन। अब चाहिँ हिँडेको अनि त्यही गएर थाहा हुन्छ के हो। त्यो बाटो चाहिँ खै कति लामो हो यार, के भन्छ नजिक त नजिकै छ, तर यो बाटो चाहिँ कस्तो घुमाउरो पर्ने के छ्या मरिगयो नि। त्यो ठ्याक्कै रोडको म अर्को पल्लोपट्टि थियो क्या, अनि जानुपर्ने चाहिँ रोडको अर्को पल्लोपट्टि। अनि त्यति जानलाई नै 4-5 किलोमिटर हिँड्नु परिरहेछ। अगाडिबाट ठ्याक्कै घाम परिरहेछ। सो गाइस, घाम पर्दाखेरि चाहिँ यस्तै हो क्यामेराको क्वालिटी चाहिँ। अनि जुन म अहिले चाहिँ यो लाइनमा हिँडिरहेको छ नि, यो लाइनमा चाहिँ अगाडि गएर खाल्टो छ कि एउटा, त्यही बाटोमा चलाएपछि बाटो याद भइहाल्छ त जहिले। यहीँनिर देख्न सक्नुहुन्छ, यो यहाँनिर यो एकवटा खाल्टो, यो दुईवटा हो। यहाँनिर चाहिँ हो उग्लु गुग्लु भन्ने सप छ अरे यहाँनिर, लोकेसनमा देखाइरहेको थियो। अब मलाई पनि खासै थाहा भएन है कहाँनिर हो भनेर। सो तालाबादले नि मलाई म्यासेज गरेको गरेछ, अहिलेसम्म किन अगाडि बढेनस् भन्छ। सो म चाहिँ अब यहाँनिर उसलाई अलिकति टाइम माग्छु, म पुगिसक्यो भनेर। सो गाडी चाहिँ कहाँ पार्क गर्ने होला के, कन्फ्युजिङ। सो गाइस, यस्तो पोपट उठिसक्यो होइन, मरिमरि होइन त्यहाँ कपडा छिटो छिटो धोएर छिटो छिटो मेसिनबाट निकालेर छिटो छिटो हालेर भागेर आएको यहाँ अर्डर लिन होइन। अनि के भयो भने चाहिँ ठ्याक्कै यहाँ पुगेको, ठ्याक्कै अर्डरै क्यान्सल भएछ क्या, छैन केही पनि छैन। अघि उग्लु लेखेर आइरहेको थियो यहाँ, अहिले चाहिँ छैन। ठ्याक्कै पुगेँ, ठ्याक्कै अर्डर क्यान्सल भयो। अब आउँछ कि आउँदैन भन्ने केही थाहै हुँदैन, अब कतिखेर आउँछ। खासमा यतिखेर अर्डर चाहिँ आउँदैन कि रेस्टुरेन्टको, सबै मान्छे उपवास भन्छ नि, व्रत भन्छ, व्रत नेपालमा, ए नेपालीमा व्रत भन्छ, त्यही बसिरहेको हुन्छ। सो खानासाना खाँदैन, प्रायः रेस्टुरेन्ट नै सबै बन्द हुन्छ कि यस्तो माहौलमा। रेस्टुरेन्टबाट अब अर्डर आउने भएन, आउने भनेको त्यो सामान हो, त्यो मार्टहरूको सामान, सपिङ मलको सामान आउँछ सामान। सो अब चाहिँ यहाँ क्यान्सल भयो, पोपट उडिसक्यो। अब चाहिँ म जान्छु अर्कै ठाउँतिर, त्यो मेरो अड्डामा। यतातिर त म बस्दैन, खासै के आयो भने चाहिँ छोडिदिने हो। सो लागौँ अर्को ठाउँतिर, अब के गर्नु, यस्तै हो, भने जस्तो हुँदैन। अब क्यान्सल भयो, अब जानु पर्यो अर्को ठाउँ। उग्लु उग्लु उग्लु, यो चाहिँ निस्किने बाटो, अर्कै बाटोमा थिएँ म त। सो गाइस, म चाहिँ लस्कारा पाराले अब हिँडिसकेको अर्को ठाउँतिर। ओ my God, एउटा कुरा त म बिर्सिरहेको गाइस, के भन्छ यहाँबाट जानलाई यति टाढैबाट युटर्न लिनुपर्छ, उता अगाडि छ क्या ठुलो खाले एउटा युटर्न छ। सो त्यहाँबाट चाहिँ युटर्न लिनुपर्ने हुन्छ। अनि गाइस, यो मलाई पेट्रोल पनि हाल्नु छ है, पेट्रोल अस्ति हालेको थिएन, सरी हिजो हालेको थिएन, अस्ति त कहाँ, अस्ति हालेन भने त 2 दिनसम्म गाडी पनि चल्दैन। सो पेट्रोल पम्प चाहिँ यहीँनिर छ, म चाहिँ पेट्रोल फिलअप गरेरै जाने हो यहाँबाट। यहाँनिर चाहिँ हल्का जङ्गल टाइपको छ, अगाडि चाहिँ होइन घाम परिरहेछ। मेबी मेरो त यहाँ पसिना छुटिसक्यो यो एसी नचलाइकन, यो एसी बिना त जिन्दगी नचल्ने रहेछ खाँदीमा। अब अहिले नै यति गर्मी लाग्न थालिसकेछ कि लागिहाल्छ नि, तर अहिले चिसो चाहिँ छैन, चिसो चाहिँ भइसकेछ क्या। मैले चाहिँ साइड साइडको सिसा मैले खोलेको छैन नि त, त्यही भएर मलाई चाहिँ ओभर गर्मी लागिरहेछ। ओ my God, मेरो गाडीको हालत चाहिँ यस्तो भइसक्यो, क्वाटक्कै गर्छ। सो गाइस, म चाहिँ पेट्रोल पम्प पुगेँ। यहाँ चाहिँ लास्टै क्राउड छ। म चाहिँ अब पेट्रोल पम्प फिलअप गर्छु। अहिले चाहिँ पेट्रोल चाहिँ फिलअप भइसक्यो। अब चाहिँ हिँडेको सिधै अब त्यहीँ गएर बस्ने हो आफ्नो मेन ठाउँतिर। यहाँनिर चाहिँ बाटो अलिक त्यस्तै त्यस्तै खाले छ क्या, मतलब खराब खराब खाले छ क्या। कति परबाट आएको होइन, दुई गियरमा लागेको रहेछ, त्यही भएर लास्टै साउन्ड उहीँ गर्छ क्या, उहीँ गर्छ। सो अहिले चाहिँ यहाँनिर ठुलो घुम्ती छ क्या, तर हामीले त्यो ठुलो घुम्तीमा जानु पर्दैन। यता एउटा युटर्न छ, त्यहाँबाट युटर्न गरेर टक्क गइहाल्ने हो। यो बाटोको लागि यहाँनिर युटर्नै छैन कि उता पर कति टाढो टाढो घुम्नुपर्छ। सो गाइज, म बस्ने बिल्डिङ चाहिँ त्यो दोस्रोवाला बिल्डिङ देख्न सक्नुहुन्छ, यो पहिलो होइन दोस्रोवाला। यो बिल्डिङमा चाहिँ आफ्नो राज चल्दैन, यो कम्पनीको राज चल्छ, आफ्नो त केही नै चल्दैन यहाँ। सो यहाँनिर चाहिँ क्यामेरा छ है, हान्यो भने चाहिँ फ्ल्यास मजाको हान्छ। अघि पनि यहाँनिर एउटाले थर्काइरहेको थियो, गल्ती कसको, मैले चाहिँ फ्रीमा खानु पर्यो। मेरो पछाडिबाट चाहिँ पेक पेक दिइरहेछ। यहाँनिर चाहिँ सोरुमहरू टन्नै पाइन्छ है, जुनसुकै कम्पनीको, म्याक्स अनि इसुजु, क्याब्रोलेट। यहाँ चाहिँ जाम पर्यो, हो जाम परेकै हो, एकछिनमै जाम पर्छ, एकछिनमै काम हुन्छ यहाँनिर यस्तै। गाइज, राइट साइडमा देख्न सक्नुहुन्छ सिटी बस डबल छतको, तल पनि बस्न मिल्ने माथि पनि। सो माथि चाहिँ होइन सबभन्दा फ्रन्टको सिटमा बस्यो भने चाहिँ क्या चिल पारेको हुन्छ क्या। राइट सेप दिइसकेछ पुरै। ओमाट ओमोडो के के गाडीको नाम हुन्छ, नामै पढ्न नआउने क्या। ज्याक मोटर, जेगुवार अनि किया सबै यहीँनिर छ क्या सोरुम। यहाँनिर बनाउने पनि हुन्छ नयाँ नयाँ गाडीको चाहिँ, पुरानो पुरानो गाडी चाहिँ अर्कै ठाउँतिर जान्छ होला। यहाँनिर चाहिँ नयाँ नयाँ सोरुमबाट निस्किने बेला चाहिँ निस्किन्छ अनि के के गर्नुपर्ने छ गर्छ। अगाडि चाहिँ यो फेरि यस्तै जामै लागिरहेछ। यो बिचको त्यहाँ कालो कालो सेन्सर देखिरह होला क्यामेरा जस्तो। यो चाहिँ स्पेसली फर बेबो भने जस्तै क्या, यो स्पेसली फर सिट बेल्टको लागि हुन्छ। अगाडि चाहिँ त्यही हो, बन्द छ फेरि पनि बाटो। भएको के भएको गाइस, यो अगाडिको त्यो कालो लेक्सस गयो नि उता सबभन्दा राइट साइडको कुनामा हेर्नु है, यो गाडी यो सेतोवाला होइन, हो हो हो, यो राइटको, यो राइट राइट राइट, यो अहिले कट्यो नि। यो गाडी मलाई अहिले ठोक्नेवाला थियो है, अलिकति मिस भएकोमा। सो गाइस, मेरो कपाल चाहिँ कस्तो देखिरहेछ होइन, त्यो चाहिँ भन्नु कमेन्टमा। अनि आज गाइस के भइरहेछ, यो के भइरहेछ आज सुरुदेखि नै त्यो के भन्छ मेरो रुमबाट निस्किने बित्तिकै त्यस्तै हो क्या, के भएको के भएको भन्नै नजानेको हो कि। कतिखेर गाडीले ठोक्दैला जस्तो गर्दैछ, कोही गाली गर्दैछ, अरू दिन त हुँदैन। सो गाइस, अहिले चाहिँ अलमोस्ट म चाहिँ अलमोस्ट होइन पुगिसक्यो यहाँ आफ्नो अर्को जङ्सनमा। अब चाहिँ कुर्नुपर्ने हुन्छ अर्डर आइसकेपछि त्यसपछि चाहिँ भेटौँला है।
2,000 years later.
यो चाहिँ रिटेक लिएको है, रिटेक पहिलाको अर्कै लिएको थिएँ, बिग्रियो। सो गाइस, अहिले चाहिँ होइन म अर्को ठाउँमा अलमोस्ट पुगिसकेकै थियो क्या। अनि मैले चाहिँ मोबाइल सोबाइल केही हेरेको थिएन, त्यहीँनिर अलिकति पर रेस्टुरेन्ट रहेछ, त्यहाँनिरको अर्डर हाल्दैछ क्या 14-15 किलोमिटर। सो म चाहिँ त्यहीँ गएर भेट्छु। दिमाग खराब भइसक्यो आज त मेरो, पोपट भइरहेछ यार। फाइनली अर्डर चाहिँ पिकअप गरिसकेँ यार, 14-15 किलोमिटर हिँडेर आएको छ आज त, के हो के हो। सो गाइस, अर्डर चाहिँ पिकअप भइसकेछ अनि लोकेसन पनि लागिसक्यो। अब सिट बेल्ट लाउने अनि टक्क हिँड्ने। यो माइक लाउने ठाउँ चाहिँ भेट्दैन कि, कहाँ लाउने होला, यो ठाउँमा कोचारिदिन्छु।
यहाँनिर लाग्यो भने चाहिँ ठ्याक्कै घाँटीमा हुन्छ क्या, सास फेरेको पनि आवाज आउने रहेछ नि। यता लाग्यो भने कपडै कोचिन्छ। अब चाहिँ कस्तो सुनिरहेको छ खै कुनै थाहा छैन। अब माइक चाहिँ यताउता पुटुक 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 उब्रिरहेछ। सो अर्डर सर्डर पिकअप भइसक्यो। अब चाहिँ म चाहिँ हिँडेको कस्टमरको घरतिर। मैले चाहिँ अहिले आउने बेलै देखिरहेको थिएँ कि कहाँनिर अलिकति पर 120को हाइवेमा पुरै जाम लागिरहेछ क्या। त्यही बाटो पर्छ कि कुन बाटो पर्छ अब त्यो त गइसकेपछि थाहै हुन्छ। अहिले चाहिँ लागेको कस्टमरको घरतिर घाम चाहिँ पछाडिबाट परिरहेछ अनि ठ्याक्कै कस्तो नराम्रो देखिरहेछ। सो बाटो चाहिँ यस्तो टाइपको छ नि यहाँनिर, पुरै बिग्रेको छ क्या, खत्तमै छ। जतिखेर नि यहाँनिर यस्तै हुन्छ यस्तै हुन्छ, गाह्रो छ नि गाह्रो। यहीँनिर नि जाम देखिरहेछ अगाडि अलिकति। अहिले चाहिँ जाम किन देखेको भन्नाले अहिले यिनीहरूको खाना खाने टाइम भइरहेछ के, 5:03 भइसक्यो होइन। खाना खाने टाइम भनेको 5 बजेर 40 45 6 अलमोस्ट 6 भनौँ न, 6 बजेतिर चाहिँ खुलिसक्छ जुनै दिन नि। के के टाइमको फरक हुन्छ क्या यिनीहरूको, 5 2 मिनट 3 मिनट 5 मिनटको फरक हुन्छ क्या, त्यो भित्रमा चाहिँ खुलिसक्छ यिनीहरूको खाने टाइम। त्यही भएर अहिले चाहिँ सबैजना अब कामबाट कोही घर गएर होला, मस्त इन्जोय गर्नु। मी फेरि त्यहीँ परिरहेको छ क्या। सो गाइज गाडीको माहौल अगाडि देख्न सक्नुहुन्छ हो, त्यही लाइनमा हो हामी जाने। गाडी यस्तो छ कोचेको, अब चाहिँ खेर छैन, म त्यो बाटो जाँदैन, अर्को बाटो जाने हो गाइज। यो रोड जाम हुनुको कारण चाहिँ के त अगाडि एक्सिडेन्ट परेको होला या कोही काम चलिरहेको होला, त्यही हो। सो जाम चाहिँ अलिक खुले खुलेको जस्तो देखेको, त्यही भएर यही बाटोमा फेरि घुमाइ फिराइ ल्याएको। गल्ती गरेछु कि यसो राम्रो गरेछु खै, अब त गएरै थाहा होला। धेरै लामो नि जाम देखिरहेको छैन कि, अलिकति यतै परैसम्म छ, त्यही भएर खुल्छ कि भन्ने आशा छ अलिकति। सो अहिले चाहिँ म लेफ्ट साइड चेपेर त्यो भित्रै जानुपर्ने हुन्छ। यो चाहिँ मलाई बाटो दिँदैन जस्तो छ, म चाहिँ ब्रेक हानेर नै जाने हो। यहाँनिर चाहिँ मजाक होइन है गाइस, यहाँनिर चाहिँ मजाक होइन, मजाक गऱ्यो कि यहाँ एकछिनमै के के हुन्छ, जिन्दगी बदलिन्छ। अलिकति बी केयरफुल भएर चलाउनु पर्छ यस्तो टाइममा, प्यानिक चाहिँ हुनु हुँदैन। फर्स्ट टाइम म गाडी ड्राइभ गर्ने बेलामा गल्फ कन्ट्रीमा ठुरुरुरुरु खुट्टा कामेको थियो है, ठुरुरुरुरु भने नि यस्तो खुट्टा कामेको थियो कि यस्तो ठुरुरुरुरु। फर्स्ट टाइममा यहाँ होइन, साउदीमा, यो त अहिले कुवेतमा छु, साउदीमा मेनुअलवाला गाडी थियो सुजुकी भन्ने, गियर एकदम ढक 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 लाग्यो। फर्स्ट टाइम थियो, अझ त्यही माथि मेनुअल गाडी परिदियो, गियर चेन्ज गरौँ कि क्लच थिचौँ कि, मलाई चाहिँ यहाँ पछाडिबाट हर्न हानेको हानेछ, किन हर्न हान्छ हो, म त खै थाहै हुँदैन। सो गाइस यो जामको चाहिँ अन्त्य हुँदैछ है, यहाँ म्यापमा देखाएर छ। म चाहिँ अगाडि नै फोकस गर्छु के छ भनेर हेर्नुपर्छ क्या। ओ सो गाइस यहाँ पुलिसको गाडी राइट साइडमा देख्न सक्नुहुन्छ होइन, मैले जाम एक्सिडेन्टको कारण भनेको थिएँ नि, हो यो दुईवटा गाडी चाहिँ एक्सिडेन्ट परेको रहेछ, पुरा ओभर खावट नै भएर रहेछ। को होला यहाँबाट चाहिँ राइट, यहाँभित्र पनि एउटा गोलो गोलो घुम्ती होला। अनि म चाहिँ पुगिसकेँ अब कस्टमरको घर। घर नम्बर चाहिँ यही कुनाको 6 नम्बर, सरी गाइस 6 नम्बर होइन 5 नम्बर चाहिँ हो। मेरो कपाल चाहिँ कस्तो दामी देखिरहेछ क्या, अब मलाई नै आफैलाई मन परेको छैन।
الو.
सलाम अलैकुम,
وعليكم السلام.
तलबात मौजुद बर्ना।
يلا okay، bye bye.
यहाँ केटी मान्छे रहेछ, कराएन, सो धन्य भयो म चाहिँ। 5 नम्बर घर चाहिँ अगाडि छ क्या, 6 नम्बर चाहिँ होइन, 6 जस्तो लागिरहेको थियो। अघि पनि बाटो बिराएको थियो, दिमाग आज फुस्किएछ क्या। आज पहिला चाहिँ म अर्डर दिइहाल्छु। फाइनली गाइज 2 घन्टा 15 मिनटपछि एउटा अर्डर भ्यायो है आज। अब चाहिँ लागेको अर्को ठाउँतिर, अब त्यहाँ त्यो त्यति टाढाबाट अर्डर चाहिँ आउँदैन, अब जहाँनिर बसिन्छ त्यहाँनिर आउँछ। अघि चाहिँ त्यसको छेउछेउमै हिँडेर गएको थिएँ कि, त्यही भएर चाहिँ अर्डर आएको। हो सो गाइज आजको दिन चाहिँ अलिक बेकार बेकार कस्तो कस्तो लागिरहेछ मेरो लागि चाहिँ है। कस्तो बिहानदेखि त्यस्तै भइरहेछ। बिहान भन्नाले जबदेखि म उठ्यो, I mean गाडी यसको स्टेरिङ समायो, त्यतिखेरदेखि चाहिँ कोही बाटोमा गाडी प्याच्चै रोकिदिरहेछ, कोही चाहिँ पछाडिबाट ठोक्ला ठोक्ला गर्दै बचाइरहेछ। सो गाइज, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, भेटौँला नेक्स्ट भ्लगमा बाँचियो भने चाहिँ। सो अहिलेलाई चाहिँ बाई।